Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको 50 sets in 50 days अन्तर्गत सेट 17 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईहरु अनलाइन क्लासेस लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com visit गरेर एडमिसन गराउन सक्नुहुनेछ। र स्मार्ट एकाडेमी स्मार्ट जीकेमा चाहिँ विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। राष्ट्रिय अनुसन्धान विभाग, त्यस्तै विभिन्न ब्याङ्किङ तयारी कक्षाहरू, नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, लोकसेवा आयोग, शाखा अधिकृत, नायब सुब्बा, खरिदार सबै तयारी भइरहेका छन्। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ गोर्खाले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेको थियो? विक्रम सम्वत 1819 भाद्र 9 गते। त्यस्तै दोस्रोमा रहेको छ गोर्खाली फौजले निम्नमध्ये कुन तीन स्थानबाट काठमाडौँमाथि आक्रमण गरेका थिए? भीमसेन स्थान, टुँडीखेल र नरदेवीबाट चाहिँ काठमाडौँमाथि आक्रमण गरेका थिए। तेस्रोमा रहेको छ मालपोत उठाउने नयाँ बन्दोबस्त मिलाउने प्रधानमन्त्री को हुन्? रणद्वीप सिंह हुन्। नेपालमा आर्य प्रचारमा प्रतिबन्ध कहिले लगाइएको थियो? विक्रम सम्वत 1987मा चाहिँ नेपालमा आर्य प्रचारमा प्रतिबन्ध लगाइएको थियो। पाँचौँमा रहेको छ नेपालको अक्षांश फैलावट कति रहेको छ? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरसम्म रहेको छ। नेपालको पहाडी प्रदेशको चौडाइ करिब कति रहेको छ? 76देखि 125 किलोमिटर चौडाइ रहेको छ नेपालको पहाडी प्रदेशको। सातौं प्रश्नमा रहेको छ डोम हिमाल कुन जिल्लामा अवस्थित छ? डोम हिमाल ताप्लेजुङ जिल्लामा अवस्थित छ। त्यस्तै धुनी बेसी उपत्यका कति उचाइमा अवस्थित छ? धुनी बेसी उपत्यका 850 मिटर उचाइमा अवस्थित छ। त्यस्तै ऐतिहासिक महत्त्वको हरिहरपुर गढी कुन जिल्लामा अवस्थित छ? हरिहरपुर गढी चाहिँ सिन्धुलीको एउटा ऐतिहासिक स्थल हो। त्यस्तै नेपालमा वीरता उन्मूलन ऐन कहिले जारी भएको थियो? विक्रम सम्वत 2016मा चाहिँ नेपालमा वीरता उन्मूलन ऐन जारी भएको थियो। त्यस्तै गण्डकी नदीको लम्बाइ कति रहेको छ? गण्डकी नदीको लम्बाइ करिब 338 किलोमिटर रहेको छ। लेकाली हावापानीमा गर्मीयाममा तापक्रम कतिसम्म पुग्छ? लेकाली हावापानीमा चाहिँ गर्मीयाममा तापक्रम 10 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। त्यस्तै नेपालमा चाँदी पाइने प्रमुख स्थान कुन हो? नेपालमा चाँदी पाइने प्रमुख स्थानहरूमा चिसापानी गढी, बागलुङ, फुलचोकी सबै रहेका छन्। त्यस्तै घोडाघोडी ताल कति क्षेत्रफलमा फैलिएको छ? घोडाघोडी ताल 1.5 हेक्टर क्षेत्रफलमा फैलिएको छ। र तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ। 15 प्रश्नमा रहेको छ नेपालको 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा कस्तो प्रकारको जङ्गल पाइन्छ? 3351देखि 5000 मिटरसम्मको उचाइमा चाहिँ लिकाली वनस्पति पाइन्छ। त्यस्तै चमेलिया जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 30 मेगावाट रहेको छ। त्यस्तै कृष्णसार संरक्षण क्षेत्रको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? जम्मा 16.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ कृष्णसार संरक्षण क्षेत्र। 18मा रहेको छ हिउँ चितुवा निम्नमध्ये कहाँ पाइन्छ? हिउँ चितुवा पाइने संरक्षण क्षेत्रहरूमा कञ्चनजङ्घा संरक्षण क्षेत्र, अपिनाम्पा संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र सबै रहेका छन्। यी सबै संरक्षण क्षेत्रमा हिउँ चितुवा पाइन्छ। 19औं प्रश्न रहेको छ राष्ट्रिय जनगणना 2068 अनुसार कलवार जातिको जनसङ्ख्या कति रहेको छ? 0.484%। त्यस्तै गौरी गौरव कृतिका लेखक को हुन्? गौरी गौरव कृतिका लेखक लेखनाथ पौडेल हुन्। त्यस्तै दुई वचन र तीन लिङ्गको व्यवस्था पाइने भाषा परिवार निम्नमध्ये कुन हो? दुई वचन र तीन लिङ्गको व्यवस्था पाइने भाषा परिवार द्रविड भाषा परिवार हो। त्यस्तै त्रिमधु अन्तर्गत निम्नमध्ये कुन पर्दैन? त्रिमधु अन्तर्गत दुध पर्दैन, घिउ, मह र चिनी चाहिँ पर्दछन्। त्यसै नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषित भएको थियो? विक्रम सम्वत 2007 फागुन 7 गते घोषित भएको थियो। नेपाल अधिराज्यको संविधान 2015 का कुन दुई धाराहरू तुरुन्तै लागू भएका थिए? धारा 73 र धारा 75 चाहिँ तुरुन्तै लागू भएका थिए र अन्य धाराहरू चाहिँ 2016 सालदेखि बल्ल लागू भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा कति धाराहरू छन्? नेपालको संविधानमा कुल 308 धारा रहेका छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको पदावधि कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा आयुक्तको चाहिँ पदावधि 6 वर्षकै हुन्छ। त्यस्तै 27औं प्रश्न रहेको छ, गरुडा नगरपालिका कुन जिल्लामा अवस्थित छ? रौतहट जिल्लामा अवस्थित नगरपालिका हो गरुडा नगरपालिका। त्यस्तै प्रतिनिधि सभामा कुल कतिजना सदस्य रहन्छन्? 275 जना सदस्य रहन्छन् प्रतिनिधि सभामा। त्यस्तै नेपाल सरकार विशेष सेवा ऐन 2042 को पहिलो संशोधन कहिले भएको थियो? नेपाल सरकार विशेष सेवा ऐन 2042 को पहिलो संशोधन विक्रम सम्वत 2047 चैत्र 29 गते भएको थियो। त्यस्तै सेवा सम्बन्धी कार्य सञ्चालन गर्न गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागको स्थापना हुनेछ भनी नेपाल विशेष सेवा ऐन 2042 को कति दफामा उल्लेख गरिएको छ? दफा 4 मा उल्लेख गरिएको छ। त्यस्तै 31औं प्रश्न रहेको छ, सार्कको लोगो डिजाइनर को हुन्? शैलेन्द्र कुमार महर्जन हुन् सार्कको लोगो डिजाइनर। त्यस्तै बङ्गलादेशका हालका राष्ट्रपति को हुन्? बङ्गलादेशका हालका राष्ट्रपति अब्दुल हामिद हुन्। त्यस्तै तेस्रो शताक्षी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ? मच्छिन्द्र क्लबले जितेको छ तेस्रो शताक्षी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि। 34औं प्रश्न रहेको छ, पृथ्वी प्रज्ञा पुरस्कार 2075देखि 2078 कसलाई प्रदान गरिएको छ? यो पृथ्वी प्रज्ञा पुरस्कार चाहिँ 4-4 वर्षमा प्रदान गरिने प्रतिष्ठित पुरस्कार हो। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रदान गरिन्छ यो र 2075देखि 2078सम्मको लागि चाहिँ सत्यमोहन जोशीलाई पुरस्कृत गरिएको छ पृथ्वी प्रज्ञा पुरस्कारद्वारा। त्यसै आजको अन्तिम प्रश्नमा रहेको छ, एमएस वर्डमा नम्बरिङलाई कुन ग्रुपमा राखिएको हुन्छ? यहाँ जसरी 1 2 3 4 भनेर नम्बर दिएको छ हरेक प्रश्नलाई, त्यो नम्बरिङ सिस्टम चाहिँ कुन ग्रुपमा राखिएको हुन्छ? त्यो चाहिँ प्याराग्राफ ग्रुपमा राखिएको हुन्छ। हस् त यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरू विभिन्न अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमीलाई सम्झनुहोला र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।